समाजवाद भनेको मानव समाजको एउटा व्यवस्था हो। मानव समाजका विभिन्न चरणहरू छन्। मानव समाज विकास हुँदा यसले विभिन्न चरणहरू पार गरेको छ र ती चरणहरू पार गरिसकेपछि अहिले समाजवादको चरणमा मानव समाज आइपुगेको छ र यो समाजवादको चरण आएपछि मानव समाजको वर्गीय संरचनाको अन्त्य हुन्छ र वर्ग विभाजनबाट उत्पन्न भएका सम्पूर्ण समस्याहरूको समाधान हुन्छ र यो वर्गीय समाजले सिर्जना गरेका सम्पूर्ण विभेदहरूलाई समाजवादले समाधान गर्छ। त्यसकारण यो करिब 2000 वर्षभन्दा बढी यो वर्गीय समाज चलेको छ र यो 2000 वर्षमा भएका सम्पूर्ण विकासहरू र ती विकासबाट उत्पन्न भएका सम्पूर्ण समस्याहरूको समाधान यो समाजवादले गर्छ र यो समाजवाद चाहिँ वर्गीय समाज अन्त्य भएपछि आउने मानव समाजको उच्चतम चरण हो। यसपछि यो समाजवादपछि साम्यवाद भन्ने चरण आउँछ र त्यसपछिको समाजको स्वरूप कस्तो हुन्छ त्यो हामीलाई थाहा छैन अहिले। साम्यवादसम्मको चरण यो वर्गीय समाजले नै सिर्जना गरेको छ। वर्गीय समाजले साम्यवादको लागि आधार बनाएको छ र त्यो आधारमा बन्ने समाज आएपछि साम्यवाद अर्थात् समाजवादको उच्चतम चरण आउँछ र त्यो समाजवाद र साम्यवादको चरण आएपछि समाजमा भएका सम्पूर्ण विभेदहरू, सम्पूर्ण समस्याहरू, सम्पूर्ण समस्या भन्नाले यो वर्गीय समाजमा कोही उच्च छन्, कोही नीच छन्, कोही जाति धनी छन्, कोही जाति गरिब छन्, कुनै वर्ग उच्च वर्ग छ, शासक वर्ग छ, कुनै वर्ग शासित र दरिद्र छ, उत्पीडित शोषित छ। त्यो समस्याको समाधान गर्ने भन्ने कुरा हो र त्यो चाहिँ यो 2000 वर्षको वर्गीय समाजले सिर्जना गरेको समस्या हो र त्यो समस्याको समाधान भएपछि अहिले भएका सम्पूर्ण विभेदहरू, मानव समाजमा देखिएका सम्पूर्ण वर्गीय अन्तर्विरोधहरूको अन्त्य हुन्छ र मानिसहरूले आफ्नो इच्छाअनुसारको व्यवसाय गर्ने, आफ्नो इच्छाअनुसारको काम गर्ने र आफ्नो इच्छा पुरा गर्ने अवस्था सिर्जना हुन्छ र त्यस्तो समाजको नाम चाहिँ समाजवाद भन्ने राखिएको छ। समाजवाद भन्नुको तात्पर्य समाजको स्वामित्व हुन्छ, त्यसमा निजी स्वामित्वको अन्त्य, सामाजिक स्वामित्वको स्थापना र कुनै वर्ग अथवा कुनै व्यक्तिको शासनको ठाउँमा सम्पूर्ण समाजको शासन हुन्छ र सम्पूर्ण समाज चाहिँ एउटै परिवार जस्तो, एउटै समूह जस्तो भएर व्यवहार गर्छ।
अझै समाजवादका बारेमा जानकारी पाउन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।